यहाँनिर हामीले एउटा वचन के देख्यौँ, तिमी माटोमा नफर्कुन्जेल किनकि तिमी यसैबाट निकालिएका हौ। हामी माटोबाट कसरी निक्लेका रहेछौँ, कसरी बनिएका हौँ? अब कसले भन्छ हामीले माटोको? उहिले हामीले सानसानो हुँदाखेरि एउटा उखान सुन्थ्यौँ, मान्छे केले बनेको भन्दाखेरि चाहिँ कुखुराको सुली र खरानीले मुछेर बनाएको अरे। अनि यसरी घोटेर मासु मासु घोटेर सुँघता भन्दा यसो सुँघ्दा कुखुराको सुली गनाउँछ हाम्रो जिउमा। मजाले दलेर सुँघ्नुहोस् त कुखुराको सुली गनाउँछ ताजै। हामी हो न हो भन्थ्यौँ, तर त्यो चाहिँ मान्छेको आफ्नो कल्पना रहेछ। बाइबलले मात्रै बताउँदो रहेछ के हो, कसरी बन्यो भन्ने कुरा। त माटोले कसरी बन्यो, माटोबाट कसरी बन्यो भन्ने कुरा हामीले प्रमाण लिनुको लागि चाहिँ पहिला सुरु हामी उत्पत्तिको 1 अध्यायको 26-27 पद कसैले पढिदिनु।
अनि परमेश्वरले भन्नुभयो,
अनि परमेश्वरले भन्नुभयो,
हामी मानिसलाई हाम्रै स्वरूपमा
अनि मानिसलाई हाम्रै स्वरूपमा
हाम्रै समानतामा
हाम्रै समानतामा बनाऊ
बनाऊ र तिनीहरूले समुद्रका माछामाथि,
र तिनीहरूले समुद्रका माछाहरूमाथि,
आकाशका पक्षीहरूमाथि
आकाशका पन्छीहरूमाथि, घरेलु पशुमाथि, साथै
र घरेलु पशुमाथि, साथै सारा पृथ्वी र
सारा पृथ्वी र
पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्।
पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। परमेश्वरले मान्छे जातिलाई सृष्टि गर्नुभए पछाडि पहिला सुरु अधिकार दिनुभयो। हामीले एउटा हिन्दू शास्त्रमा सुन्दाखेरि पहिला पहिला मान्छे कसले बनाएको भन्दा बर्माले बनाएको अरे। बर्मा कहाँबाट सृष्टि भयो भन्दाखेरि थाहा छैन, कसैलाई थाहा छैन बर्मा कसरी सृष्टि भयो थाहै छैन। तर बाइबलले चाहिँ के भन्छ भने मान्छे कहाँबाट बनिएको भन्दा परमेश्वरको आफ्नो इच्छाले, सारा सृष्टिका मालिकले मान्छे आफ्नो इच्छामा, आफ्नो स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भयो। त कसरी बनाउनु भयो भन्दाखेरि उत्पत्ति 2 अध्यायको 3 अध्यायको 7 पद, 2 को 7 पद।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो
अनि तिनको नाकका प्वालहरूमा
अनि तिनको नाकका पलहरूमा
जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
जीवनको सास फुकिदिनु भयो। मानिस जिउँदो प्राणी बन्ने। हामी संसारमा म पनि 46 वर्षसम्म जम्पिङ त डाक्टर बनेर बसेँ, तर मर्न आँटेको मान्छे पनि मैले उपचार गर्दा जाति हुन्थ्यो। म त सोच्थेँ म धर्मी मान्छे हुँ, म त मर्न आँटेको सास जान आँटेकोलाई बचाउँछु, म त मऱ्यो भने सिधै स्वर्ग जान्छु भनेर घमण्ड गर्थेँ हो। तर यहाँ हामी बाइबलमा धेरै ठाउँमा पाउँछौँ र गलाती किताबमा नि पाउँछौँ। जब त्यहाँ के भन्यो भने टुना मुना तन्तर मन्तर गर्ने मान्छे चाहिँ के हो अरे? पापी हो अरे। मैले प्रभुलाई पाएको थिइनँ, 98 सालमा मैले प्रभुलाई पाएकै थिइनँ। त्योभन्दा अगाडि मैले 95-96 सालमा बाइबल पढ्न थालेँ। अनि टुना मुना गर्ने, म त धर्मी भन्थेँ, तर टुना मुना गर्ने तान्त्रिकहरू त पापी हो भने पछाडि मैले आफूलाई पापीको साबित गरेँ। अनि यो पापबाट साबित हुँदाखेरि मैले कुनै दाम तिरिनँ, कुनै मोल तिरिनँ, परमेश्वरलाई मैले मात्र आफ्नो मुखले स्वीकार गरेँ। रोमी किताब 10 अध्यायको 9 र 10 पद पढिदिनुहोस्।
यदि तिमीले आफ्नो मुखले
यदि तिमीले आफ्नो मुखले
प्रभु येशूलाई स्वीकार गर्यौ भने
प्रभु येशूलाई स्वीकार गर्यौ भने
र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भने
र परमेश्वरले उहाँलाई मरेकाहरूलाई बौरी उठाउनु भयो भनेर
आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। आज हाम्रो भाइ तेन्जिङले पनि अघि हामीले सोद्धा सोध गऱ्यौँ, तर हाम्रो आपालाई पनि त्यति थाहा रहेनछ उहाँले कहिले पाएको हो भन्ने कुरा। अनि भाइ प्रेमले भन्नुभयो सायद 5तिर होला। अनि 6-7तिर चाहिँ 6, 7, 8मा चाहिँ उहाँ हामीसँग मगनमा सङ्गति गर्नुभएको हो। त्यसले गर्दा उहाँलाई त्यतिखेरदेखि हामी चिन्थ्यौँ।
भनेपछि उहाँले त्योभन्दा अगाडि रोमी 10 अध्यायको 9 र 10 पद उहाँले पुरा गर्नुभएको थियो। अब प्रेरित कर्मको किताब 3 अध्यायको 19 पद पनि पढिदिनुहोस्।
यसकारण तपाईहरूका पाप मेटिनका लागि
यसकारण तपाईहरूको पाप मेटिनका लागि पश्चाताप गर्नुहोस्, फर्कनुहोस्,
पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट
तब प्रभुको उपस्थितिबाट
शीतल पार्ने समयहरू आउनेछन्।
शीतल पार्ने समय आउनेछन्। यदि भाइ तेन्जिङले 2005 मा होस्, 6 मा होस्, प्रभुलाई पछ्याउनु भयो, पश्चाताप गर्नुभयो, शीतलता पाउनुभयो, आज सायद उहाँले नपाउनु भएको भए यो आशिष उहाँले गुमाउनुहुन्थ्यो, परमेश्वरलाई चिनेको हुँदैन थियो। सायद यति समयमा उहाँका आफन्तहरू, आफ्नो परिवारहरू लच्छर र पछार भएर छाती पिट्ने विलाप गर्थे। तर आज जसले परमेश्वरलाई पाएको छ उसले शान्ति पनि पाएको छ, आनन्द पनि पाएको छ, सन्ताउन पनि पाएको छ। यशैया 66 को 13 पद पढिदिनुहोस् त।
जसरी कसैले कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छे,
जसरी कसैले त्यसकी आमाले सन्ताउन दिन्छे, त्यसरी
त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिनेछु।
नै म तिमीहरूलाई सान्त्वना दिनेछु।
अनि यरूशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ।
अनि यरूशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ। संसारका मान्छेलाई आफ्नी आमाले सन्ताउन दिएको हुन्छ, नरु छोरा नरु छोरी, शोक नगर, विलाप नगर भनेर सन्ताउन दिएको हुन्छ। तर आज यरूशलेम चाहिँ के हो? हाम्रो आमा हो। जब यरूशलेम मण्डली हाम्रो आमा हो, यरूशलेममा हुने कोही पनि आज खुसी छन्। शोक त होला शरीरमा, शोक त होला शरीरमा, मान्छेलाई रगत र मासु छुटिनु त साह्रो पर्छ भने शरीर छुटेर जानु हो, दुःख हुन्छ। सायद यो परिवारलाई, नानीहरूलाई कति दुःख लागिरहेको होला, आपा छैन अब, बहिनीलाई दुःख लागिरहेको होला, मेरो हस्बेन्ड छैन अब। तर यो शोक चाहिँ परमेश्वरको वचनले उसलाई मलमपट्टि गर्दछ। यहाँनिर आउनुहोस् त, तिमोथीको किताब 4 अध्यायको 13 पद, पहिला तिमोथी 4 अध्यायको 13 पद पढिदिनुहोस्।
म नआउन्जेल
3 अध्यायको 13 पद, 3 अध्यायको 13 पद,
किनकि जस जसले सेवकको काम
होइन होइन, 4 को 13 पद होइन, 13 पद हो,
म नआउन्जेल
होइन होइन होइन, 57 कुरा छ। ए फिलिपीमा हेर्दैछु म चाहिँ, कहाँबाट हेर्छु? तिमोथीमा हेर्नुहोस् त, पहिला तिमोथी 4 को 13 पद, ए थेसलोनिकीको किताब, सरी थेसलोनिकीको किताब 4 को 13 पद।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूका विषयमा म तिमीहरूलाई अनजान रहेको चाहदिनँ।
तर हे भाइहरू हो, अघि उहाँको भाइले पनि प्रार्थना गर्दै हुनुहुन्थ्यो, हामी सुनिरहेको थियौँ माथि, संसारको मान्छेले जस्तै शोक नगर भनेर तपाईँले भन्नुभएको छ भनेर उहाँले प्रार्थना गर्नुहुँदै थियो। हामी आज उहाँ सुत्नुभयो, हामी उहाँको लागि शोक गर्दैनौँ, शोक गर्दैनौँ। म सानो हुँदाखेरि त्यतिखेर म घरमै थिएँ। विदेशमा यस्तो हुन्छ अरे, एकजना मान्छे मऱ्यो भने चाहिँ गीत गाएर लान्छन् अरे, अनि उनीहरू हाँस्छन् अरे, जन्मेको दिन चाहिँ रुन्छन् अरे। हो, जन्मेको दिन चाहिँ रुन्छन् अरे। उपदेशकको किताबमा कहाँनिर मलाई अलिकति साहित्य दिनुहोस् ल, जन्मको दिनभन्दा मृत्युको दिन उत्तम हो भनेर
7
पढिदिनुहोस् त, उपदेशक 7 अध्याय।
5 अध्यायको।
हजुर,
एक पद।
पढिदिनुहोस्।
सुनाम चाहिँ बहुमूल्य तेलभन्दा,
7:1 पद। सुन चाहिँ बहुमूल्य तेलभन्दा, सुनाम चाहिँ बहुमूल्य तेलभन्दा उत्तम हो।
सुनाम चाहिँ बहुमूल्य तेलभन्दा उत्तम हो र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो।
है, मैले अघि के भन्दै थिएँ, जन्मेको दिन चाहिँ हाँस्छन् अरे, खुसी हुन्छन् अरे, के अरे रुन्छन् अरे, कराउँछन् अरे, तर मृत्युको दिन चाहिँ हाँसी हाँसी गीत गाएर लान्छन् अरे। म को होला, कस्तो मान्छे होला त्यो मान्छे भनेर हेर्नु चाहन्थेँ। म यहाँ सिक्किममा आएको 73 सालमा यहाँ आएँ। 74-75 सालमा हाम्रो 76 सालसम्म म त्यहाँनिर 81-82 सालसम्म म त्यहाँ बसेँ। चानबारीमा हाम्रो मण्डली थिएछ। सबैले मलाई भन्थे यहाँ गएर क्रिस्चियनमा लागिस् भने राम्री राम्री केटीहरूले तँलाई बिहा गर्छन् भनेर। मैले भन्थेँ यो बिहा गर्नुको रहरले चाहिँ म त्यो क्रिस्चियनमा हुँदिनँ भनेर। मलाई त्यहाँ बाटोमा जाँदा कतिले ट्याक्स दिन्थे, गोस्पल दिन्थे, म विरोध गर्थेँ, मलाई चाहिँदैन यस्तो कुरा भन्थेँ, म आफ्नो धर्मकर्म छ भन्थेँ। समय आयो म यही जग्गामा बस्दा बस्दै मैले 46 वर्ष पुग्दाखेरि, 18-19 वर्षमा त्यो कुरा भएको, 46 वर्ष पुग्दाखेरि मैले आफ्नो घुँडा टेकेर परमेश्वरलाई मैले आफ्नो पापलाई स्वीकार गरेँ। आज मलाई दुःख छैन, म मर्छु भनेर डर छैन। मैले 2 जना नानीहरू गुमाएँ, 3 जना नानी गुमाएँ, एकजना त मलाई थाहा भएन, सानैमा 1 वर्षको थियो। एउटा छोरा गुमाएँ 8 वर्षको। बेलुका 8 बजीदेखि त्यो नानीको बक्के बस्यो। त्यतिखेर म पाएको थिइनँ, हिन्दूमा थिएँ, झाँक्री मान्छे। 8 वर्ष बक्के बसेको नानी भोलि 12 बजीसम्म दिनमा बक्के बस्यो। त्यो नानीले मलाई यतै हिर्काउँछ, यतै हिर्काउँछ, यतै चिथार्छ, के गर्नु के गर्नु है, बोल्दैन, अब बोली आउँदैन, के भयो भन्नु त्यसलाई सोध्नु पनि भएको छैन। अब के भन्छ त्यसले, उसले के भन्नु चाहेको मैले बुझ्नु सकिनँ। त 8 वर्षको छोरा मैले गुमाई पठाएँ। प्रे हो नबुझ्नाले। 18 वर्षको छोरी 2011मा मैले हाम्रै चर्चको भाइ प्रभुमा सुत्नु भएको एक हप्ता नभइकन मैले बिमारी भएर हस्पिटल लगेँ गान्तोकमा। 3 दिन पनि हस्पिटल, एक दिन पनि हस्पिटल नराखिकन छोरी त्यही हस्पिटल बेडमा गयो। अनि मैले छोरीलाई हेरेँ, छोरीसँग बातचित हुँदै थियो। मैले भने छोरी तिमी नरौ, तिमीले केही चिन्ता नल्याऊ, हेर म छु नि। मैले भन्दा भन्दै छोरीले के भन्यो, मलाई एकजना प्रभुको दास कोही न कोही चाहिँ ल्याइदिनुहोस् न, म पश्चाताप गर्छु। मैले तपाईँसँग त मेरो बाउसँग त प्रस्ताव गरेकै हो, तर मलाई एकजना प्रभुको दास चाहियो भन्दाखेरि त्यो दिन हाम्रो आशा भाइको मङ्नी थियो सिङताममा। अनि अङ्कलहरू सबै मङ्नीमा हुनुहुन्थ्यो। मैले अङ्कललाई फोन गरेर मलाई एकजना प्रभुको दास को हुनुहुन्छ मलाई तुरुन्त चाहियो भन्दाखेरि शेरसिंह दाजुमाथि ड्युटीमा हुनुहुन्थ्यो, शेरसिंह दाजु आउनुभयो। शेरसिंह दाजुले प्रार्थना गरेर शेरसिंह दाजु आउनुभयो, दाजुलाई केही भन्नु परेन, तपाईँ अङ्कल त्यहाँ बसिदिनुहोस् म आफै प्रस्ताव गर्छु भने उसले पटटट प्रस्ताव गर्यो। प्रस्ताव गरिसके पछाडि उसले मलाई भन्यो, अब बाबा तिमीले पनि केही गर्न सक्दैनौ, अनि मेरो मम्मीले पनि केही गर्न सक्नुहुन्न, तपाईँले केही गर्न सक्नुहुन्न, म पनि तपाईँहरूको लागि केही गर्न सक्दिनँ, म केही समयको लागि म बोल्छु। डाक्टरले भन्यो नबोल नानी, तिमीलाई साह्रो पर्छ। डाक्टर मलाई बोल्नु नरोक्नुहोस्, मेरो बोल्ने यति नै हो, म बोल्नु छोडेपछि कहिल्यै पनि बोल्दिनँ म भनेर उसले त्यति बाचा गरेर बोल्यो। त्यहाँदेखि छ्याप्प गयो, घुँडा टेकेर प्रार्थना मात्रै गरेँ, प्रभुको आत्मा सुम्पिदिएँ। न यता चल्यो न उता चल्यो, त्यसै केही गर्नु परेन। त्यो 8 वर्षको छोराले त मलाई कुटेरै मारेको थियो, तर त्यो 18 वर्षको छोरीले त मलाई केही पनि गर्नु परेन। यदि प्रभु पाएको मान्छेले, प्रभुमा सुत्नेहरूले आनन्दको साथमा आत्मा त्यागेको हुन्छ, प्राण सुम्पेको हुन्छ। यदि सत्यमा छ भने है, साँचो उद्धार पाएको छ भने, सत्यतामा हिँडेको छ भने, प्रभुको शिक्षामा बाँचेको छ भने मात्रै। नभएदेखि आज नामधारी लागेर बटम लगाएर चाहिँ नामधारी मात्रै भएको छ भने त्यो मान्छे त्यसो हुँदैन, त्यो मान्छे तर्पिन्छ, किनकि उसले आफ्नो जीवनलाई सुम्पेकै छैन। परमेश्वरमा यो आत्मा समर्पण गर्नुपर्छ, जीवन समर्पण गर्नुपर्छ। दुःख होस् सुख होस्, त्यसले मात्रै शीतलता पाउँछ। प्रेरित कर्म 3 अध्यायको 19 पद त्यसको जीवनमा पुरा हुन्छ। त्यसकारण प्रिय हो, आज भाइ तेन्जिङले त्यस्तै पीडा कष्ट सहेको सकै, हिजो मलाई सरले फोन गर्नुहुँदै थियो, उहाँको दुईटै किडनी थिएन अरे, उहाँको सबै कुरा पहिल्यै सकिसकेको थियो, केमा अल्झेको थियो, भाइले हिजो बिदा लिनुभयो। आज त्यो अवस्थामा पनि भाइ के तर्पिनु भयो?
कोही थियो उहाँको साथमा? तर्पिनु भयो भाइ? तर्पिनु भएन, तर्पिनु भएन। आनन्द साथ उहाँले प्राण त्याग्नुभयो। यस कारणले जसले ख्रीष्टलाई भित्र हृदयदेखि विश्वास गरेको छ, परमेश्वरको शिक्षामा जीवन व्यतीत गरेको छ, त्यो मान्छेको प्राण जाँदाखेरि उसलाई दुःख हुँदैन, पीडा हुँदैन, आनन्द हुन्छ। हामी दानियल अङ्कल तर्पिरहनु, बिमारले कष्टले तर्पिरहनु भएको थियो। जब हामी त्यहाँनिर दानियल अङ्कलमा पुग्यौँ, बिमारै थियो, उल्टा हामीलाई सन्ताउन दिइराख्नुहुन्थ्यो। हामी पो हाँसेर आउँथ्यौँ उहाँ अङ्कलसँगबाट। जो छ उहाँभित्र त उहाँसँग थियो होला नि त, तर हामीलाई कहिले पनि मलाई यो दुख्छ त्यो दुख्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ कहिले पनि भन्नुहुन्न। यसकारण प्रिय हो, आज तपाईँ र मैले उद्धार मुक्ति पाएका छौँ, ख्रीष्टलाई पछ्याएका छौँ, सत्यतामा छौँ, सत्य विश्वासमा छौँ, साँचो शिक्षामा छौँ भनेदेखि हाम्रो मृत्युमा पनि हामीलाई डर हुँदैन। मलाई पनि डर छैन। परमेश्वरको आगमन यसै गरी भयो भने म नाइ भन्दिनँ। मेरो घरमा छोराछोरीले के खाला, परिवार कहाँ जाला, कस्तो परले बस्ला, हामीलाई त्यो फिक्री छैन। संसारको मान्छेलाई पहिला सुरु यो फिक्री हुन्छ, मैले घर बनाएको छुइनँ, मैले छोरालाई यस्तो काम दिएको छुइनँ, मेरो छोराछोरीले नोकरी पाएको छैन। तर आज हामी विश्वासीलाई फिक्री छैन। त्यो मैले उहाँ पार छोडेर नेपाल छोडेर यहाँ आए पनि मेरो परिवार मैले पालेको छु, मैले दुःख गरेर खाइरहेको छु, मलाई कमाएर खाने परमेश्वरले दिनुभएको छ आशिष। मैले आफ्नो घर जग्गा जमिन केही पनि ल्याइनँ, धन सम्पत्ति पनि ल्याइनँ। परमेश्वरले जब सृष्टि गरेर पृथ्वी तलमा पठाउनु भए पछाडि त्यसको पेट पाल्नु, त्यसको परिवार पाल्नु, त्यसले उदाहरण गर्नु, त्यसले प्रभुको सेवा गर्नु उसलाई दिनुभएको छ, दिनुभएको छ। तर मान्छेको लाचारले आफैले लत्तागत्ता छोडिराखेको छ संसारमा। यसकारण एउटा कुरा भन्छ, यूहन्ना 3 अध्यायको 27 पदमा गएर यूहन्नाले पनि भने, यदि परमेश्वरले दिनु भएन भने मानिसले केही चिज पनि पाउन सक्दैन। हामीलाई परमेश्वरले हात खुट्टा दिनुभयो, सबै कुरा तयारी दिनुभयो गरी खानुको लागि। तर आज हामी सबैभन्दा दुखी चाहिँ हामी यो हौँ, आफैलाई आफै लत्ता छार्ने, गति छार्नेहरू चाहिँ सबैभन्दा दुखी चाहिँ त्यो। यसकारण आज हामीले जसले परमेश्वरलाई पाएको छ प्रिय हो, यदि परमेश्वरलाई विश्वास गरेको छ, आज भाइ तेन्जिङका परिवारले पनि आज फन्ड्रेड पुरा गरेर भाइ तेन्जिङलाई भेट्न सक्नुहुन्न। दोस्रो सामुएलको किताबमा होइन, आउनुहोस् त, त्यहाँ दाउदले के भने 12 अध्यायमा, 12 अध्यायको हजुर 29मा होला, 23मा पढिदिनुहोस् त, 22 र 23।
तब उनले भने, जब त्यो बालक जिउँदै थियो तब म उपवास बसेँ र रोएँ, किनकि म भन्थेँ, कसले भन्न सक्छ
तब उनले भने, त्यो बालक जिउँदै थियो, तब म उपवास बसेँ र रोएँ, किनकि म भन्थेँ कसले भन्नु सक्छ,
परमेश्वर म प्रति कृपालु बन्न पनि हुन सक्छ
परमेश्वर म प्रति कृपालु बन्नु पनि हुन सक्छ।
र त्यो बालक बाँच्छ,
त्यो बालक बाँच्छ, तर अब त त्यो मर्यो,
तर अब त त्यो मर्यो, यसैले म किन उपवास बसौँ?
अब त्यो यसैले म किन उपवास बसौँ?
के म उसलाई फर्काएर ल्याउन सक्छु र?
के म उसलाई फर्काएर ल्याउन सक्छु र?
म उस कहाँ जानेछु, तर ऊ चाहिँ म कहाँ फर्की आउने छैन।
म उस कहाँ जानेछु, ऊ चाहिँ म कहाँ फर्केर आउँदैन। अब भाइ तेन्जिङलाई रोइ कराई गरेर उपवास बसेर विलाप गरेर भाइ तेन्जिङ फर्किनुहुन्न। तर भाइ तेन्जिङका आफन्तहरू, नरनातहरू, छरछिमेकीहरू, छोराछोरीहरू सबैले आज भाइ तेन्जिङले जुन विश्वासमा खुट्टा दह्रो टेकेर हिँडे, त्यो विश्वास परिवारमा हुनुपर्छ, आफन्तमा हुनुपर्छ, नरनातामा हुनुपर्छ। अनि त्यो मान्छे एक दिन संसारमा मर्यो भने पनि, तर हिन्दू अरू विश्वासै नगरी मर्यो भने त भन्दिनँ है भाइ तेन्जिङलाई भेट्छ भनेर, तर विश्वास गरेर मर्यो भने उसले भाइ तेन्जिङसँग भेट्छ, त्यो राज्यमा भेटिन्छ, त्यो महिमित राज्यमा भेटिन्छ। यसकारण प्रिय हो, आज हामीले भाइ तेन्जिङलाई जुन प्रकारले विदाई गर्दैछौँ, हामी त्यो विश्वासको अटल विश्वासमा हामी पनि रहेर हामी पनि भाइ तेन्जिङलाई जसरी विदाई गऱ्यौँ, एक दिन तपाईँ र मलाई पनि यसै गरी विदाई गर्छन्, यसै गरी विदाई गर्छन्। यदि आज प्रभुलाई त्याग्यौँ र हामी प्रभुदेखि टाढा छौँ भने यो विदाईले पनि केही काम लाग्दैन। प्रभुलाई त्याग्यौँ, प्रभु टाढा भयो भने यो विदाईले पनि केही काम लाग्दैन। मण्डलीले त आदरको साथमा ल्याएर यहाँ विदाई गरिदिनुहुन्छ, किनकि परमेश्वरको बदनाम नहोस्। तर त्यो मान्छेको आत्मा ऊ ठिक छैन भने उसको आत्मा नरकमै जान्छ त। यहाँ जति विदाई गरे पनि उसले त स्वर्ग जाने बाटो पाएन। त्यस कारण हाम्रो इनाम छ, प्रकाशित वाक्य होइन, उसको कामको इनाम लिएर जान्छ भन्ने 14 अध्याय होइन।
14:13।
अनि मैले स्वर्गबाट
अनि मैले स्वर्गबाट
मलाई यसो भनिरहेको एउटा आवाज सुने,
यसो भनिरहेको एउटा आवाज सुने,
लेख, ती मरेकाहरू
लेख ती मरेकाहरू धन्य हुन्
धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
अब जो अबदेखि उसो प्रभुमा मर्छन्।
आत्मा भन्नुहुन्छ,
आत्मा भन्नुहुन्छ,
तिनीहरूले आफ्नो परिश्रमहरूबाट
तिनीहरूले आफ्नो परिश्रमहरूबाट विश्राम पाउन्,
विश्राम पाउन् अनि तिनीहरूका
अनि तिनीहरूका
कामहरू तिनीहरूका पछि लाग्नेछन्।
कामहरू। कति मिठो है। विश्वासको जग दह्रो छ भने हामी मरे पछाडि हाम्रो कामको प्रतिफल हामीसँगै हुन्छ प्रिय हो। तर विश्वासको जग फितलो छ भने त्यो प्रतिफल हाम्रोमा हुँदैन, हामी एक दिन तलै जान्छौँ। यसकारण आज कसैले पनि धर्म कर्म रीतिथिति नियम पालन गरेर स्वर्ग जान्छु भनेर कसैले पनि आँट नगर्नुहोस्। प्रकाशित वाक्य 20 अध्यायको 13-14 पद पढिदिनुहोस् त।
अनि
अनि
समुद्रले त्यसभित्र भएका
समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो,
मरेकाहरूलाई दिइहाल्यो। अनि मृत्यु र नरकले
अनि मृत्यु र नरकले
तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले।
तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले, अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो।
अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो। अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकियो।
अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकियो।
यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्यु हो। प्रिय हो, आज हामी कनी कुथी धर्म कर्म रीतिथिति पालन गरेर हाम्रो ईश्वर ठार छ, हाम्रो ईश्वरले हामीलाई स्वर्ग लान्छ। कतिले हाम्रो पेटै ईश्वर हो, धनै ईश्वर हो। ईश्वर नभएको भए हामी कहाँ बिल्डिङ बनाउँथ्यौँ, कहाँ गाडी किन्थ्यौँ, कहाँ हामी जमिन किन्थ्यौँ, कहाँ हामीले नोकरी पाउँथ्यौँ, हाम्रो यत्रो धन कहाँ हुन्थ्यो? मान्छेको ईश्वरलाई पहिला शिर राखेको हुन्छ। हो, सही हो, ईश्वरलाई राख्नुपर्छ। तर यहाँनिर एउटै कुरो पाउँछौँ, यहाँ ईश्वरलाई भक्ति गर्नेहरू, संसारिक ईश्वरलाई भक्ति गर्नेहरू चाहिँ स्वर्ग जानु सक्दैनन्। त्यो दिन न्याय हुन्छ। समुद्रले पनि जिम्मा लाउँछ अरे, मृत्युले नि जिम्मा लाउँछ अरे, नरकले पनि जिम्मा लाउँछ अरे। त्यो दिन परमेश्वरको न्यायमा जसले परमेश्वरलाई विश्वास गरेको छैन, यदि सिद्ध विश्वासमा छैन, यदि सिद्ध प्रकारले परमेश्वरलाई पछ्याएको छैन भने ती आत्माहरू कहाँ जान्छन्? त्यो नरकमै जान्छन्, जलिरहेको आगोभित्रै हुन्छ। जुन दोस्रो मृत्यु, पहिला मृत्यु त शरीरमा पायौँ, भाइ पहिला मृत्यु हुनुभयो, आज शरीरमा सुत्नु भएको छ। अब उहाँको कर्मले सायद परमेश्वरले काहीँ दुखी बनाएको छ, उहाँको कर्मले परमेश्वरले काहीँ त्यागेको छ, उहाँको परमेश्वरको नजरमा उहाँले पाप गरिराख्नु भएको छ। हाम्रो नजरमा उहाँ राम्रो हुनुहुन्छ, तर उहाँले त्यो सजाय न्यायमा पाउनुहुन्छ। उहाँको न्याय हुँदाखेरि उहाँले राम्रो प्रकारले परमेश्वरलाई पछ्याउनु भएको छैन भनेदेखि उहाँले त्यो दण्ड भोग्नै पर्छ। रे हो, दण्ड भोग्नै पर्छ। यसकारण परमेश्वरको वचनले भन्छ, सत्यतामा साँचो तरिकाले विश्वास गर्नु पर्यो। यूहन्ना 5 अध्यायको 23-24 पद पढिदिनु, 24-25 पद, 24 पद पढिदिनुहोस् त। सुसमाचार म सक्दैछु, समय निकै लाग्यो।
साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ
साँचो साँचो म तिमीहरूलाई भन्छु, जसले मेरो वचन सुन्छ,
र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ,
मलाई पठाउनु हुने माथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ ऊ न्यायमा पर्दैन,
उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
ऊ मृत्युदेखि जीवनमा सरिसकेको हुन्छ। प्रिय हो, ख्रीष्टलाई विश्वास गर्नुको अर्थ यहाँ के रहेछ? हाम्रो न्याय नहोस्, तर हामी अनन्त जीवनमा प्रवेश गर्न पाऊँ, मृत्युको न्यायदेखि हामी जीवनमा सर्न पाऊँ। यसकारण प्रिय हो, आज हामीले विश्वास गर्नुको अर्थ शान्ति पाउनुको लागि, बाबाआमाको काजक्रिया गर्नुको सजिलोको लागि होइन। त्यो त भोग्ने मान्छेले मात्र भोगेको हुन्छ, विश्वासीको पनि खर्च कस्तो हुन्छ भने। संसारको मान्छेले बाबाआमाको काजक्रिया गर्नु मान्छेले हल्का ठानेर क्रिस्तान भयो भन्छन्। मैले पहिला सुरु पाउँदाखेरि मलाई के भने धेरैजनाले बाबाआमाको क्रिया गर्नको दुवैले क्रिस्तान भइस् भनेर भने। अब कति दिन त्यहाँ बस्छस्, एक दुई दिन बादमा त एक दुई वर्ष बादमा फर्केर हामीसँग आउँछस् होला नि भने। तर मैले त्यतिखेर एउटा जमान जब दिएँ, म बरु मेरो गर्दनमाथि खुकुरी लागोस्, तरवार लागोस्, तर म यहाँबाट फर्केर म संसारमा फेरि तिमीहरू मुनि झुकेर आउँदिनँ भन्ने। आज ती मान्छेहरू यहाँ छैनन्, तर मैले आज प्रभुलाई पछ्याइरहेको छु। यसकारण प्रिय हो, आज साँचो विश्वासीले साँचो विश्वास गर्नाले अनन्त जीवन पाइन्छ, न्यायमा परिँदैन, नरकमा गइँदैन। यसकारण हामी विश्वास गर्नेहरूले लटर पटर विश्वास, हल्का विश्वास भइहाल्छ, खेलाची विश्वास नगरौँ है प्रिय हो। खेलाची विश्वास गऱ्यौँ भने परमेश्वरको न्यायमा पर्छौँ नै पर्छौँ, हामी विश्वासी पनि त्यहाँ जानै पर्छ, छुटकारा छैन। तर साँचो विश्वास गरौँ। अनि उहाँको परिवारले पनि यो विश्वासलाई वरिपरि हुनुहुन्छ होला, उहाँको परिवारले पनि यो विश्वासलाई बलियो गरी पक्रिराख्नुहोस् र एक दिन तपाईँहरूले पनि उहाँको जस्तै यो आशिष तपाईँहरूले पाउनुहुन्छ, यस्तै आशिष तपाईँहरूले पनि पाउनुहुन्छ। सायद हामी तपाईँहरूको अगाडि नहोला, तर तपाईँहरूले पछाडि, हाम्रो पछाडिको पिँढीहरूले यस्तै आशिषमा तपाईँहरूले लानुहुन्छ। यस कारणले गर्दाखेरि हामी होसियार हुनुपर्छ। यहाँनिर पढिदिनुहोस् त, 13 पद पनि 15 पद पनि पढिदिनुहोस् त, त्यसैको
त्यो मानिस गयो अनि मलाई
प्रकाशितको।
अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन
अब हेर्नुहोस् है, विश्वास गर्ने मान्छे, परमेश्वरमा विश्वास गर्ने मान्छेको नाम चाहिँ कहाँ लेखेको हुँदो रहेछ? जीवनको पुस्तकमा। पढिदिनुहोस्।
त्यो आगोको झिलभित्र फ्याँकियो।
जसको नाम जीवनको पुस्तकमा लेखेको हुँदैन त्यसले म महिमित राज्यमा, परमेश्वरको राज्यमा जान्छु भनेर आशा नगर्दा हुन्छ। प्रिय हो, बाइबलले बताएको, यो मैले बताएको होइन। पढिदिनुहोस्।
अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन आगोको झिलभित्र फ्याँकियो।
पाइएन, आगोको झिलभित्र फ्याँकियो। प्रिय हो, आज हामी विश्वास गर्छौँ हाम्रो नाम जीवनको पुस्तकबाट काटिएला। यदि हामी जीवनको पुस्तकमा हाम्रो नाम दर्ता नभएको होला, त्यो दिन हामी यो आधार पाएर केही फाइदा पनि छैन, यो सम्बन्ध पाएर केही फाइदा छैन। यो आधार पाउनु, यो सम्बन्ध पाउनु, हाम्रो नाम पनि जीवनको पुस्तकमा लेखिएको हुनुपर्छ। त्यस दिन मात्र हामीले आधार पाउँछौँ। यसकारण के हो, अब हामीले यहाँलाई आदरको साथमा यो जग्गामा ल्यायौँ र आदरको साथमा हामी यहाँलाई बिदा दिँदैछौँ। र परमेश्वरले के भन्नुभयो? बाटो सत्य जीवन म नै हुँ। बाटो पनि उहाँ नै हुनुहुन्छ, उहाँले यो बाटोमा ल्याउनु भएको छ। यो बाटोमा हामी हिँड्ने कोसिस गरौँ। के अरे यूहन्ना 14:6,
यीशुले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन
येशूले तिनलाई भन्नुभयो, बाटो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक
म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
कोही पनि स्वर्गमा जानु सक्दैन। प्रिय हो, म पनि पहिला जम्पिङ डाक्टर हुँदा सोच्थेँ, अघि मैले भनिहालेँ, म त फुत्तै सास जाने बित्तिकै माथि टुप्लुक्क जान्छु भनेको, मलाई त टुना मुना गर्ने त जाँदैनस् भने बाइबलले। गलातीको किताबमा छैन भाइ, पढिदिइहाल्नु त त्यसलाई पनि अलिकता। टुना मुना तन्त्र मन्त्र त्यहाँनिर के अरे 19 देखि होला, 19-20 तिर कता छ, 5 अध्यायको 19मा, 5 अध्याय 19।
अब शरीरका कामहरू प्रकट छन्, ती हुन् परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रु झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू,
शरीरका कामहरू प्रकार छन्, ती हुन् परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्ति पूजा, टुना मुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोज मजा, यही प्रकारका कुराहरू
जुन कुराहरूको विषयमा
जुन कुराहरूको विषयमा
म तिमीहरूलाई पहिल्यै भन्दछु,
म तिमीहरूलाई पहिल्यै भन्दछु, त्यस
जसरी अघि भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्।
अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्। मैले अघिदेखि तपाईँहरूलाई यही नमुना देखाउँदैछु। भाइ तेन्जिङलाई आज हामीले यत्रो मान्छेले आदरको साथमा ल्यायौँ, भाइलाई बिदा गर्दैछौँ। यदि भाइको जीवनमा यो छ भने भाइ माथि पुग्नुहुन्न, शरीर मात्रै हामीले आदर दिँदैछौँ। यदि म पनि सेवा गर्दैछु, तपाईँहरूको अगाडि उभिएर चिच्याएँ, मलाई पनि यो गति छ भने म पनि त्यो दिन माथि तपाईँहरूको सामुन्नेमा लज्जित हुनुपर्छ। यसकारण आज हामीले आजैबाट हाम्रो निर्णयलाई फ्याँकौँ, हाम्रो क्रोधलाई फ्याँकौँ, विरोधलाई फ्याँकौँ, हत्यालाई फ्याँकौँ, दिशालाई फ्याँकौँ र हामी सत्यताको छातीपाता पहिरेर हामी परमेश्वरमा तगडा हौँ। तब हामी एक दिन तपाईँ हामी माथि रमाहटको साथमा परमेश्वरको राज्यमा भेट्नेछौँ। नभए म पनि यहाँ चिच्याउँछु, म त एक दिन यहाँ सहर कोहीसँग भेट्दिनँ, तपाईँहरू कोहीसँग भेट्दिनँ, म पनि तल हुन्छु। तलबाट चिच्याइरहेको बेला तपाईँले माथिबाट निकै फुर्के देखाएर माथि उहाँ त वचन थाहा थियो, आज त त्यो त तल पो रहेछ हेर त भनेर तपाईँले हेर्नुहुन्छ माथिबाट, म त तल चिच्याउँछु, के फाइदा? अहिले पनि यहाँ तल छौँ हामी, तर यो अहिले त शरीरमा छौँ नि, संसारमा छौँ नि। त्यो दिन त आगोमा झिलभित्र हुन्छु, तपाईँहरू माथि आनन्दमा हुनुहुन्छ, त्यतिखेर मलाई हेर्नुहुन्छ, म त के भन्नु? ए त माथि त्यो बेला त चिच्याउँथिस् त, आज कहाँबाट गइसक्यो भन्दा के भन्नु, म भन्ने बाटो साथ छैन नि है। तर यो त्याग्नुपर्छ हामीले। परमेश्वरले के भन्नुभयो? प्रेतकर्म 3 अध्यायमा गएर के भन्नुभयो? यदि पश्चाताप गर शीतलताको समय पाउनेछौ। त्यसकारण यो प्रेतकर्म 3 अध्यायको 19 पद मलाई एकजना बहिनीले साह्रो मिठो गरी भन्नुभएको थियो क्या। तर त्यो बहिनी हुन त अहिले पनि विश्वासमा हुनुहुन्छ, तर हाम्रो बिचमा हुनुहुन्न, हाम्रै मण्डलीमा हुनुहुन्छ तर हाम्रो बिचमा हुनुहुन्न है। यस्तो खालको नि बहिनीको त्यो चञ्चल पानाले मलाई के भन्नुभयो, बडा मैले त्यो प्रेतकर्म 3 अध्यायको 19 पद मलाई टक्कै प्रो बोल्नु भयो नि भन्यो। यसो हेरेको त वचन हेर्दा साह्रो मिठो लाग्यो मलाई पनि। भरे बहिनी यहाँबाट टाप विश्वासीसँग मण्डली सल्लाह छैन, पर्ख है धीराज धर है, हामी पर्ख है, हामी यहाँ काम गर्दैछौँ भन्दा भन्दै टाप हो। अब अहिले विश्वासमा त छ, तर मण्डलीलाई के गर्नु, आएर पस्तावै गरेको छैन हो। हामीमा यो गुण छ भने पनि हामी पछाडि माथिको त साह्रो छ, अनमेलमा हुने मान्छे त साह्रो। पढिदिनुहोस् त, सरले पल्टाउनु भयो जस्तो लाग्यो।
यसकारण तपाईहरूका पाप मेटिनका लागि
यसकारण तपाईँहरूको पाप मेटिनको लागि केले मेट्छ पाप? साबुनले, खरानीको पानीले होइन प्रिय हो, येशूको रगतले मेटिन्छ।
पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट
पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट
शीतलता पाउने समय आउनेछन्।
शीतलता पाउने समय आउनेछ। यो शीतल कहीँ पनि पाउँदैनौँ हामीले। मैले पनि 46 वर्षसम्म यस्तो शीतल पाइनँ प्रिय हो। जम्पिङ डाक्टर गरेर रातभरि उफ्रिँदा पनि भोलिपल्ट राति खट्टु खाएर भोलिपल्ट दिनभरि सुत्दा पनि निन्द्रा चाहिँ आउँथ्यो, मनमा चेनै हुँदैन थियो। ला हिजो रातभरि उफ्रेँ, जिब्रो पनि फुटेको छ, अब टट्टाइरहेको छ, निन्द्रा पनि आइरहेको छ, अब उसलाई त जाति पार्ने, मेरो रोग केले जाति पार्ने? मेरो रोग जाति पार्ने त छँदै छैन त। त्यस कारण हाम्रो रोग जाति पार्ने कुनै साबुन पानी छैन प्रिय, मात्र येशू मसीहको रगत छ।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ
तर उहाँ जसरी उहाँ ज्योतिमा हुनुहुन्छ
त्यसरी नै हामी पनि ज्योतिमा हिँड्छौँ भने
त्यसरी नै हामी पनि ज्योतिमा हिँड्छौँ भने
एकाअर्कासँग हाम्रो सङ्गति हुन्छ
एक अर्कासँग हाम्रो सङ्गति हुन्छ।
र उहाँका पुत्र परमेश्वरका पुत्र येशू ख्रीष्टको रगतले
उहाँको पुत्र, परमेश्वरका पुत्र येशू ख्रीष्टको रगतले
हामीलाई सब पापबाट शुद्ध पार्छ।
हाम्रो के रहेछ? सब पापबाट धुँदो रहेछ। त्यसकारण प्रिय हो, आज हामीले हाम्रो पाप धोएको छौँ र हामी शुद्ध भएका छौँ भने हामीले आज यो आदर पाउँछौँ। यो आदर भाइ तेन्जिङले पाउनुभयो, जुन आदर हामीले पनि पाउँछौँ है। एक दिन मैले पाउँछु, हामी सबैजनाले पाउँछौँ। यदि ख्रीष्टलाई विश्वास गरेको छ भने नभएदेखि कसैकोमा त योभन्दा अगाडि अहिले त स्वतन्त्र भाइ तेन्जिङले यत्रो मान्छे पाउनुभयो, योभन्दा अगाडि पाए कसैले? कोभिडले मरेको भन्दा घरको परिवारले भेट्न पाएनन्, हो कि होइन? तपाईँलाई थाहा छ नि। तर आज उहाँले कति आदर पाउनुभयो। यसकारण हामी आदरको भाँडोलाई अब त्यो नहेरौँ, वचन म तिमोथीमै छ, म तपाईँलाई लामो समय लिँदिनँ। आदरको भाँडो चाहिँ परमेश्वरले पनि आदरै गर्नुहुन्छ है। अनादरको भाँडो भयौँ भने चाहिँ एक दिन हामी नरकमा जान्छौँ नै जान्छौँ। यसकारण हामी आदरको भाँडो बन्नुपर्छ यसरी आदर पाउनुको लागि। त प्रिय हो, आउनुहोस्, हाम्रो भाइलाई अब हामीले यहाँ ल्याएका छौँ। फेरि पनि हामी उत्पत्तिको किताबमा जान्छौँ। अघि मैले प्रभुदासबाट सुन्दै थिएँ, अब हामीले पढिरहेको वचन पनि हो। भजनको किताब 116 अध्याय 15 पद अलिकता पढिदिइहाल्नुहोस् त त्यसलाई पनि। त्यो अघि माथि सुन्नु भएको हो, तर पनि
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ।
परमप्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु अनमोल छ। आज भाइ तेन्जिङको मृत्यु अनमोल छ। अघि सुनिहाल्यौँ, प्राण जाने बेलामा उहाँ कहीँ पनि छटपटिनु भएन। नभए मान्छे किडनी सकेको मान्छे भित्र पेन कस्तो हुन्छ, क्यान्सरको मान्छेलाई पेन कस्तो हुन्छ, पीडा कस्तो हुन्छ, त्यो त मैले पनि अनुभव गरेको छु। मेरो साली कान्छी क्यान्सरको, ब्रेस्ट क्यान्सरको बिमार थियो। जहिले पनि मलाई भन्थ्यो, भेना मलाई फोनमा, भेना मलाई प्रार्थना गरेर प्रभुको हातमा सुम्पिदिनुहोस् न। प्रभुको समय नआउन्जेल हामीले प्रभुको हातमा सुम्पिएर हुँदैन। अयुब 14 अध्यायको 5 पद अघि हामीले पढ्यौँ सबैजनाले, प्रभुले राख्नुभएको सीमाभन्दा अगाडि कोही पनि जान सक्दैनौँ। मै पनि खुट्टा तानेर जाँदिनँ, कसैलाई पनि पठाउन सक्दैनौँ। तर प्रभुले सीमा राख्नुभएको दिन कसैले केही भन्नु पर्दैन, प्रभुले सुटुक्क लानुहुन्छ। उहाँको पनि सीमा थियो होला नि, त्योभन्दा अगाडि पेन त थियो होला नि, तर उहाँले कसैलाई बहिराउनु भएन होला। सायद उहाँको त्यो एउटै पेन मात्रै, त्यो खुट्टाको पेन मात्रै बताउनु भयो होला, भित्रको पेन त बताउनु भएन। उहाँलाई मजा आउँथ्यो त्यही पेनकिलर खानुलाई। पेनकिलर खायो, सन्चो हुन्थ्यो, उनी हाँसिदिन्थे। तर आज हेर्नुहोस् त, दुईटै किडनी फेल भए तापनि उहाँ आज हाम्रो बिचमा आनन्द साथ, यो धार्मिक जनको मृत्यु हो। यो धार्मिक जनको मृत्यु चाहिँ यस्तो आनन्दको साथमा हुन्छ है, कस्तो मिठो मृत्यु। यसकारण के हो, दुईटा नमुना मैले तपाईँहरूलाई बताइदिएँ। मेरो दुईजना नानी, 8 वर्षको छोरा र 18 वर्षको छोरीको विषय। यसकारण मैले 18 वर्षको छोरीलाई बिदाई गर्दाखेरि म घुँडा टेकेर प्रार्थना मात्रै गरेर त्यो छोरी अघि बिदा भइसकेँ। यसकारण परमेश्वरलाई पाउने मान्छे चाहिँ आनन्दको साथमा उद्धार मुक्ति पाएको छ, असल तरिकाले विश्वास गरेको छ, आनन्दको साथमा बिदा हुन्छ, चिच्याउँदैन। एकपल्ट एक शब्द भन्यो, बाबा म चिच्याउँ। भुइँ नानी, प्रभुलाई क्रुसमा टाङ्दाखेरि त्यत्रो किल्ला ठोक्दाखेरि खुट्टामा किल्ला, हातमा किल्ला, काँडामा शिरमा काँडाको मुकुट पहिरेर के प्रभु चिच्याउनु भयो भनेर मैले त्यति भनेको थिएँ। हो त है बाबा भन्यो, त्यत्तिकै गयो। उसले कहिले स्वर मच्याएन, डाक्टर छक्क पऱ्यो हो। त्यस कारणले गर्दा प्रभुका जनहरू कहिले चिच्याउँदैनन्। आँखामा आँसु त झर्ला पेनले, तर रोदनको आँसु झर्दैन। त्यसकारण के हो, आज हाम्रो भाइ तेन्जिङलाई हेरौँ, जसले भाइ तेन्जिङका परिवार छन् हुनुहुन्छ, आफन्त हुनुहुन्छ, छरछिमेकी हुनुहुन्छ, नरनाता हुनुहुन्छ, यसलाई राम्रोसँगले बुझेर तपाईँहरू जानुहोस्। तपाईँहरूले पनि यहाँलाई जस्तै विश्वास गर्नुहोस्, परमेश्वरलाई पछ्याउनुहोस्, अनि तपाईँले शीतलता पाउनुहोस्। एक दिन तपाईँहरूले पनि हाम्रो भाइ तेन्जिङले जस्तै आदरको मुकुट पाउनुहुन्छ, यहाँ आदर पाउनुहुन्छ तपाईँहरूले पनि। ल हामी आऊ, अब म सकेँ है, के अरे उत्पत्तिको किताब 3 अध्याय 19 पद हामी पढ्छौँ र उहाँलाई मट्टी दिन्छौँ।
तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ।
तिमी माटोमा नफर्किउन्जेल, तिमी यसैबाट निकालिएका हौ,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटोमै फर्किजानेछौ।
तिमी आफ्नो निधारको पसिनाले रोटी खानेछौ, तिमी माटो हौ, तिमी माटोमै फर्किजानेछौ। आज उहाँ माटो, यो हाम्रो शरीर माटोको शरीर हो, माटोमै फर्किन्छ। हामी उहाँलाई माटोमै राख्छौँ, तर आज हाम्रो मध्यमा हामीले उहाँलाई माटोमा राखेका छौँ, तर एक दिन उहाँ बौरी पनि उठ्नुहुन्छ। यो त मैले वचन बताइनँ नि, त्यही अघिकै थेसलोनिकीको किताब 4 अध्यायको त्यहाँनिर आउनुहोस् त। अब त्यसलाई अलिकति हेरिदिइहालौँ उहाँको बौरी उठाइको विषयमा।
थेसलोनिकी किताब 4 अध्याय 15 देखि पढिदिनुहोस् त।
14 देखि रहेछ। किनकि येशू मर्नुभयो र
यसो 14 देखि रहेछ। यसो मर्नु भएर बौरेर उठ्नु भयो
बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्छौँ भने
भनी हामी विश्वास गर्छौँ भने
उसरी नै येशूमा मरेकाहरूलाई पनि
उसरी नै येशूमा मरेकाहरूलाई
परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ।
परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ।
किनकि प्रभुको वचनद्वारा
किनकि प्रभुको वचनद्वारा
हामी तिमीहरूलाई यो भन्दछौँ,
हामी तिमीहरूलाई यसो भन्दछौँ,
हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने
हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने
हामीले कुनै रीतिले पनि
हामीले कुनै रीतिले पनि
सुतेकाहरूलाई उछिन्ने छैनौँ।
सुतेकाहरूलाई उछिन्ने छैनौँ।
किनकि प्रभु
किनकि प्रभु आफै चित्कारसित
आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको
प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहाईसित
तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ।
स्वर्गबाट ओर्लिनुहुनेछ।
अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्,
अनि ख्रीष्टमा मरेकाहरू पहिल्यै बौरेर उठ्नेछन्।
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
त्यसपछि हामी जीवित रहिरहेकाहरू
प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ।
प्रभुलाई हावामा भेट्नका निम्ति उनीसित एकसाथ बादलहरूमा उठाइनेछौँ।
अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
अनि यसरी हामी सधैँभरि प्रभुको साथमा रहनेछौँ।
यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना देऊ।
यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना दिऊ। आज भाइ तेन्जिङ यहाँ सुत्नु भएको छ, हामी उहाँलाई छोडिराखेको छौँ, माटोमा सुताइराखेको। एक दिन उहाँ बौरी उठ्नुहुन्छ, हामीभन्दा उहाँ अगाडि हुनुहुन्छ। यदि हामी रहिरहेका छौँ भने पनि, जीवित रहेका छौँ भने पनि, परमेश्वरको चित्कारको साथ, त्यो प्रधान दूतहरूको साथमा तुराईको शब्दमा आउनु हुँदाखेरि हामीलाई पनि बादलमा उठाउनु हुनेछ। यो वचन बाइबलको वचन, यहाँ हामीले कुनै कविता बनाएर ल्याएर सुनाएको, यसकारण यो बाइबलको वचन सत्य हो, हामीले यसलाई सत्यतामा मान्नु। यसकारण भाइलाई आज हामी यहाँ राख्दैछौँ। माटोको शरीर हो, माटोमै मिल्नुपर्छ, माटोमै राख्दैछौँ र माटोमा राखिसकेपछि अब हामी उहाँलाई छोडेर जान्छौँ। तर उहाँले एक दिन हामीले त शरीरमा यहाँसम्म सबैजना आयौँ, यहाँसम्म पुर्याउन आयौँ, हामी छोडेर जान्छौँ, तर परमेश्वरले उहाँलाई कहिले पनि छोड्नु। जमिनमा राखेको छ र पनि परमेश्वरलाई ख्याल छ, मेरो छोरो तेन्जिङ यहाँ छ। त्यो न्यायको दिनमा तुरैको शब्दमा तेन्जिङ उठ, अब त आइज, माथि जानुपर्छ, आवाज दिनुहुन्छ उसलाई। ऊ त्यतिखेर च्यान फुटाएर निस्केर आउँछ। प्रिय हो, यसकारण हामी खेसमा हुनेहरू, विश्वास गर्नेहरू, हामी यो आशामा हामीले ख्रीष्टलाई विश्वास गरेको हो। तर संसारमा कसैले परमेश्वरले विश्वास नगर्नेकोमा यो आशा छैन प्रिय, यो आशा छैन। लाइसर के खाइसर मरेपछि लम्पसर, संसारमै खानु पाएन र संसारमै लाउनु पाएन, संसारमै गर्न पाएन भने मरेपछि कसले देखेको छ र, कसले जानेको छ, को देखेर आउने? तर प्रभु येशू मसीह त देखेर आउनुभयो, देखेर जानुभयो। तर केही वचन हामीले दिनुभएको छ, हामीले देखिरहेको छौँ बाइबलमा, तर जसले विश्वास गरेको छैन यो कुरामा कसैले विश्वासै गर्दैन। यसकारण प्रिय हो, अब हामी भाइ तेन्जिङलाई यहाँ ल्याएका छौँ, हामी उहाँलाई माटोमा राख्छौँ। प्रभुले वचन पढाइमा आशिष।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।